안녕하세요। नमस्कार, म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक प्रताप सुवर्णकार, सेजोङ कोरियन इन्स्टिट्युट बागबजार। आज पनि म तपाईहरुलाई चाहिँ यो हाम्रो इपिएस टपिक अन्तर्गत चाहिँ नयाँ बुकको चाहिँ हाम्रो च्याप्टर 12 अथवा सिपी क्वा लिएर तपाईहरुमाझ उपस्थित भएको छु। हेरेर तपाईहरु आफ्नो प्रतिक्रिया राख्न, च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। ल, आजको हाम्रो शीर्षक छ के छ त थेछोङ खेतोङ छ है। आज हामीले पढ्ने टाइटल चाहिँ के छ थेछोङ खेतोङ। थेछोङ खेतोङ भनेको चाहिँ सार्वजनिक के हो त यातायात। थेछोङ भनेको नि के हुन्छ सार्वजनिक, खोङगोङ पनि के हुन्छ सार्वजनिक, खोङजुङ पनि के हुन्छ सार्वजनिक र खोङदोङ पनि के हुन्छ तपाईँको सार्वजनिक हुन्छ। र यहाँ खेतोङ भनेको छ, खेतोङ भनेको चाहिँ के हो त यातायात भनेको चाहिँ यो सार्वजनिक यातायातको बारेमा चाहिँ भन्न गइरहेको छ है। त्यही भएर थेछोङ, खोङगोङ, खोङजुङ, खोङदोङ पनि हुन्छ। यो सबै के जनाउँछ यसले सार्वजनिक जनाउँछ है त। यहाँ हामीलाई थेचुङ मुनुवा भनेको छ। थेचुङ मुनुवा भनेको चाहिँ तपाईँको अब यसलाई के भन्ने त हामीले लोकप्रिय चाहिँ के हो त संस्कृति। थेचुङ खायो भनेको चाहिँ लोकप्रिय गीत। खोङगोङ किवान सार्वजनिक के हो त संस्था निकाय। खोङगोङ छाङ्सो सार्वजनिक ठाउँ। खोङजुङ छनुवा भनेको चाहिँ सार्वजनिक फोन र खोङजुङ हजाङसिल भनेको सार्वजनिक टोयलेट, यस्तो भन्न खोजेको छ। ल यहाँ तल हेर्नु के भनेको छ हामीलाई, यो दुईजनाले के भनेको छ तपाईँलाई होइसा यस सिनेकाजी अतक्के खायो भनेको छ। यहाँ तपाईँहरूलाई यहाँ होइसा यस सिनेकाजी अतक्के खायो भनेर क्वेसन गरेको छ तपाईँलाई भनेको। यहाँ हामीले के भन्छ यस, यसले के जनाउँछ बाट, मा जनाउँछ होइन। अब यहाँ चाहिँ हामीलाई के त होइसा यस भनेको सुरुवाती बिन्दुबाट अन्तिमबाट भनेपछि यहाँ चाहिँ यसको अर्थ के हुने तपाईँको बाट। होइसा यस कम्पनीबाट चाहिँ सिने भनेको त सहर है, सिने भनेको सहर, सी भनेको त सिटी। अब यो नेले के जनाउँछ तपाईँको भित्र जनाउँछ है, सीले के जनाउँछ अरे सहर, धोसी। यसले के जनाउँछ तपाईँको धोसी सहर, ने भनेको भित्र भनेपछि सहरभित्र, सहरसम्म चाहिँ यो काजी के जनाउँछ तपाईँको पुग्ने स्थान, गन्तव्य स्थानमा जनाउँछ भनेपछि यो वैसा ऐसा सिने काजी भनेको चाहिँ कम्पनीबाट चाहिँ सहरसम्म चाहिँ अतक्के खायो भनेको कसरी जानुहुन्छ भनेको छ। अब यहाँ अतक्के भनेको कसरी नै हुन्छ, के का लागि पनि हुन्छ। अब यसरी जाँदाखेरि चाहिँ हामीले यसमा यतिखेर चाहिँ के का लागि होइन के भन्नु पऱ्यो हामीले कसरी भन्नु पऱ्यो। तर अब तपाईँलाई चाहिँ जस्तो ब्याङ्कमा होस्, हुलाकमा होस् होइन, यस्तोमा चाहिँ अतक्के होस् छ भने चाहिँ त्यहाँ चाहिँ फेरि कसरी होइन कि के का लागि आउनुभयो भनेर भन्नुपर्छ है त। ल अब उसले भन्छ बसुरो खायो भनेको छ है। बसुरो खायो भनेपछि के त बसद्वारा जान्छु रे भनेपछि यो मान्छे चाहिँ कम्पनीबाट चाहिँ तपाईँको बजारसम्म चाहिँ कसरी जान्छ भन्दा केबाट जाने भयो तपाईँको बसुरो। तपाईँ बसबाट गयो भने बसुरो, ट्रेनद्वारा गयो भने तपाईँको त छियाछल्लो, साइकलमा गयो भने छाजङ्गरो होइन हो। यस्तो गर्दा चाहिँ हामीले गर्दा यो सवारी साधन प्रयोग गर्दा हामीले गर्दा यहाँ बसुरो भनेपछि त बसद्वारा जान्छु भनेको छ। ल आज हामीले पढ्ने ग्रामरमा के छ तपाईँको मुनपप भनेको छ। यो मुनपपमा आज हामीले पढ्नेमा के छ तपाईँको रो उरो सुदान भनेको छ है। रो उरो सुदान भनेको छ। अब यो सुदान भनेको चाहिँ यसले तपाईँको के हुन्छ एउटा माध्यम अथवा साधन जनाउँछ है, माध्यम अथवा साधन जनाउँछ। फर्स्टमा त हामीले के भन्नु पऱ्यो रो उरो भन्ने बित्तिकै यसको अर्थ ले, द्वारा, मा, बाट सबै हुन्छ है त। ले पनि हुन्छ यसको अर्थ, द्वारा पनि हुन्छ, मा पनि हुन्छ, बाट पनि हुन्छ है। भनेको जस्तो यो तपाईँको केमा प्रयोग गर्छ, जस्तो औजारमा प्रयोग गर्ने यसको अर्थ के हुने भयो ले। यसरी सवारी साधनहरूमा युज गर्यो भने यसको अर्थ के हुने भयो द्वारा। भाषामा प्रयोग गर्यो भने यसको अर्थ के हुने भयो मा। र कुनै सामग्रीहरूमा होइन त्यसबाट प्रयोग गर्ने यसको अर्थ के हुन्छ बाट। जस्तो हाङ्गुहरू यागी हाँस्यो होइन अथवा नेपालहरू यागी हाँस्यो भने नि नेपाली भाषामा के हो त कुराकानी गर्नुहोस्। अब बसुरो खायो भने चाहिँ तपाईँको बसद्वारा जान्छु होइन। अब तपाईँको जस्तो इन्चरेस न खिम्पोएस छेजुदो घाजी फिङ्गिरो खायो भनेपछि खिम्पोबाट चाहिँ तपाईँको छेजुदोसम्म के गरेर जान्छु त प्लेनद्वारा जान्छु होइन। अब जस्तो छतकारोको रामेनल मगायो भने नि चपस्टिकले के हो तपाईँको चाहिँ चाउचाउ खान्छु भने यतिखेर अर्थ के भयो त ले भयो कि। तर यहाँ हामीलाई कुरा गरेको त सुदान मात्रै भनेको छ अहिले। सुदान भनेपछि हामीले के हो त माध्यम अथवा के हो त साधनको अर्थ लाग्छ यसमा है। यो भबिलिनी आउने के लाउने हामीले रो, कन्सुलिनी गाउने भनेको त उरो। डिटेलले अहिले उतो गरौँला।
अर्को चाहिँ यहाँ आस अस यु भनेको छ। आस अस यु किन भन्यो भने यो यु भनेको चाहिँ तपाईँको त कारण भयो है, यहाँ कारण भयो भने चाहिँ आस अस भनेको एउटा यु जनाउँछ, अर्को तपाईँको के जनाउँछ क्रम जनाउँछ नि त होइन। दुईवटा छ, यो गोसँग लाग्नेले के जनाउँछ तपाईँको चाहिँ गोसँग आस अस आयो भने त्यसले त क्रम जनाउने हो होइन। यो चाहिँ तपाईँको त रिजन कारण जनाउने भयो। त्यही भएर यहाँ हामीलाई खुलाएरै भनिदिएको छ कि यु भनेको छ भने चाहिँ अगाडि कारण र पछाडि रिजल्ट जनाउनुको लागि त हामीले आस असको प्रयोग गरिन्छ। र अगाडि र पछाडि चाहिँ रिलेटेड छ भने त्यतिखेर के लाउँछ फेरि त्यसरी आस अस लगाइन्छ। त्यो चाहिँ हाम्रो केमा आउँछ गोसँग, यो चाहिँ तपाईँको त रिजन जनाउने भयो है त। ल अर्को हाम्रो औ हेर्नु, औ भनेको शब्दावली। आज पढ्ने हाम्रो शब्दावलीमा के छ भने खेतोङ सुदान खल्याण औ भनेको छ। खेतोङ सुदान भनेको यातायातको साधनसँग चाहिँ सम्बन्धित के हो त शब्दावली भनेको छ है। त्यही भएर यो थालगत खेतोङ सुदान भनेको सबै के हो तपाईँको यातायातको साधन। अर्को इदोङ खल्याण औ भनेको छ। इदोङ, इदोङ भनेको मुभमेन्ट, चलायमान होइन, त्योसँग चाहिँ के हो त सम्बन्धित औ शब्दावलीहरू के के पर्छ। र मुनवा वा छङ्गो भनेको छ। मुनवा भनेको संस्कृति र छङ्गो भनेको तपाईँको जानकारी। यसमा चाहिँ हामीलाई हाङ्गोगे थेचोङ खेतोङ भनेको छ। आज पनि हामीले यो संस्कृति र जानकारीमा चाहिँ हाङ्गोगे भनेको कोरियाको चाहिँ थेचोङ खेतोङ भनेको त सार्वजनिक यातायात, कोरियाको सार्वजनिक यातायातको बारेमा चाहिँ हामीलाई छङ्गोमा सिकाइरहेको छ है त। ल हाक्सुक मोफ्यो भनेको चाहिँ यहाँ हाक्सुक मोफ्यो भनेको चाहिँ यो थेचोङ खेतोङको बारेमा चाहिँ सिक्नुको उद्देश्य के रहेछ त होइन, सिकाइको उद्देश्यमा चाहिँ थेचोङ खेतोङ योङ ए थे भनेको छ। तपाईँले यो सिकिसकेपछि थेचोङ खेतोङ भनेको सार्वजनिक यातायातको चाहिँ योङ भनेको त प्रयोगको बारेमा चाहिँ मुखको सोधेर थाहा भनेको जवाब दिन सकिन्छ होइन। तपाईँहरू यो योङ हादानी प्रयोग गर्नु, सायङ हादानी प्रयोग गर्नु, हरेङ हादानी प्रयोग गर्नु भन्छ। खास सुधा, सुधा भनेको प्रयोग, योङ भनेको प्रयोग होइन। तपाईँ कन्फ्युज भइरहन्छ नि त, यी योङ भनेको कहाँ लाग्दो रहेछ तपाईँको थेचुङ खेतोङमा। सार्वजनिक यातायातहरूमा जहिले कहाँ लाग्छ योङ, योङ हे त्यही भनेको प्रयोग गर्नेको बारेमा चाहिँ सोधेर के त जवाफ दिन सकिन्छ अरे यो पाठबाट। अर्को हाम्रो ह्योङदोङ ए युरुल भनेको छ। ह्योङदोङ भनेको तपाईँको क्रियाकलाप होइन, कार्यको चाहिँ यु कारणलाई चाहिँ मार हाल्छु इत्त भनेको छ होइन। तपाईँको के कारणले हो त त्यो कुराहरू चाहिँ तपाईँले भन्न सकिन्छ भनेको छ। ल यहाँ च्याप्टर बाहिरको मिनिङ छ यसमा है, मिनिङ हेर्नु। सुरुमा यहाँ द त थ व्यञ्जनहरू चाहिँ भनेको छ। यो द त थ चाहिँ यो तपाईँको चाहिँ उच्चारण अहिले फारममा आउँछ होइन। यिनीहरू चाहिँ तपाईँको हो त यी ध्वनिहरू चाहिँ जसलाई जिब्रोको के हो त दायाँ अथवा पछाडिको उचाइमा चाहिँ के हो त राखेर छोएर उच्चारण गरिन्छ भन्नु खोजेको। अलि उता गएर बुझौँला। हेर्नु थेचोङ खोङगोङ खोङजुङ, खोङदोङ पनि हुन्छ भनेको छ मैले, सबै के जनाउँछ यसले सार्वजनिक। थेचुङ मुनो भनेपछि यहाँ अब सार्वजनिक संस्कृति भन्नु नि यसलाई चाहिँ के हो त तपाईँले लोकप्रिय संस्कृति भन्दा राम्रो होइन, लोकप्रिय संस्कृति। थेचुङ खायो भनेको लोकप्रिय गीत, खायो भनेको चाहिँ कोरियन के हो त पपुलर सङ अथवा लोकप्रिय सङ भन्नु खोजेको। हाङ्गुङ थेचुङ खाएको पनि हुनेछ। हाङ्गुक भनेको कोरियाको चाहिँ यो थेचुङ खायो भनेको चाहिँ लोकप्रिय गीत चाहिँ छन सेगे चक्रो भनेको छ। सेगे चक्रो भने चाहिँ छन भनेको होल, सेगे भनेको विश्व भनेको पुरै विश्वभरि नै इङ्गिका नोक्ता भनेको चाहिँ यसको लोकप्रिय के छ तपाईँको उच्च छ, हाई छ भन्नु खोजेको। खोङगोङ खिवान, खोङगोङ भनेको सार्वजनिक, खिवान भनेको संस्था अथवा निकाय, खोङगोङ छाङ्जु भनेको चाहिँ सार्वजनिक ठाउँ भइहाल्यो, खोङजुङ छनवा सार्वजनिक फोन, अनि खोङजुङ हजङसिल भनेको चाहिँ सार्वजनिक टोयलेट अथवा पब्लिक टोयलेट होइन। वैसा कम्पनी भइहाल्यो। इदोङ, इदोङ भनेको आवत जावत गर्नु अथवा चलायमान होइन। दोषी, दोषी भनेको नि सहर, सी भनेको नि के हो तपाईँको सहर। त्यही भएर चाहिँ अब यहाँ सौल सी भन्यो भने के हुने भयो सौलको सहर, बुसान सी भन्यो भने के हुने भयो त बुसानको सहर, इन्चन सी इन्चनको सहर, सिछङ भनेको छ, सिछङ भनेको सिटी हल, आन भनेको नि भित्र र यो ने भनेको नि यो तपाईँको भित्र। त्यही भएर अघि जस्तो त्यहाँ के आएको थियो सी ने आएको थियो नि त, सी भनेको त सहर भयो, ने भनेको के भयो भित्र, अझै सहरभित्र यसरी। अब यहाँ सी ने सहरभित्र, सिल भनेको के हो कोठा होइन, फाङ भनेको नि कोठा, सिल भनेको नि के हो त कोठा, र ने भनेको भित्र भनेपछि सिल ने भनेपछि के हो तपाईँको कोठाभित्र। खुक ने, अब खुक नारा भनेको हामीले के हुन्थ्यो देश, र खुक भनेको नि के हुन्थ्यो तपाईँको देश, खुक्काबाट के हो त खुक भनेपछि खुक ने भनेपछि के हो त देशभित्र अथवा स्वदेश। भाग भनेको बाहिर, यो वे भनेको छ, वे भनेको नि के हो तपाईँको बाहिर भनेपछि सी वे भनेपछि के हो तपाईँको सिटी सहर बाहिर, सिल वे भनेपछि के हो तपाईँको कोठा बाहिर। खुक वे वेगुक हेवी सबै के हुन्छ विदेश।
थालगत खेतोङ सुदान सवारीको साधन, यातायातको साधन। अब यी थादा भनेको चढ्नु, यहाँ दिएको छ यो सुङ, सुङ भनेको नि के हो त चढ्नु, त्यही भएर चाहिँ सुङछा हादा अथवा थाप्सुङ हादा भनेको चाहिँ चढ्नु भन्न खोजेको छ। नेरिदा हाछा हादा भनेको चाहिँ झर्नु, ओर्लनु। बसु बस भइहाल्यो। खोसोक बसु भनेको चाहिँ खोसोक बसु भनेको द्रुत गतिको बस भनेर त पढेको छ होइन। हो भनेको चाहिँ के हो त नोक्ता, उच्च, हाई भन्न खोजेको। सोक भनेको सोकल्याक र सोक्दोबाट आएको त गति भन्न खोजेको, र बसु भनेको बस भनेपछि चाहिँ द्रुत गतिको बस त्यसरी भएको है त। भनेपछि नोक्ता भनेको उच्च, को भनेको नि के हो त उच्च, ओभर। नाता, नाता भनेको कम अथवा छ भनेको नि कम अथवा न्यून। तर सोक्दो सोक्लेको भनेको चाहिँ गति। भनेपछि यो यहाँ हो कहाँ त यो नोक्ताको के आयो हो, अनि यो सोक्दो के आएको तपाईँको सोक अनि बसु भयो क्या। अब खोसो ग्याल्छ भने फेरि के त द्रुत गतिको रेल। अर्को तपाईँलाई छसोक भनेको चाहिँ छ भन्ने बित्तिकै न्यून भने त हामीले सोक भन्ने कहाँबाट आयो त गतिबाट, भनेपछि छसोक भनेको चाहिँ न्यून गति अथवा कम गति। माउल बस भनेको चाहिँ, माउल बस भनेको चाहिँ गाउँमा चल्ने बस होइन, त्यसलाई लोकल बसलाई के भन्छ माउल बस भन्छ। खोयाङ, माउल, सिगोल भनेको तिनटै के हुन्छ त गाउँ। अब सिने बस भनेपछि सहरभित्र चल्ने बसलाई के हो त तपाईँको सिने बस हो। सिवे भनेपछि सहर बाहिरको। खिच्छा याल्छा दुइटै के हो त ट्रेन, रेल। अनि खिजा भने चाहिँ फेरि पत्रकार है, खिजा भने चाहिँ पत्रकार। खोसो ग्याल्छा भनेको द्रुत गतिको गाडी, रेललाई के भन्छ अर्को केटिएक्स पनि भन्छ है। छियाछल, अब यी झी भनेको जमिन होइन, हा भनेको तल होइन, त्यो भएर छियाछल भनेको चाहिँ जमिन मुनि चाहिँ चल्ने रेललाई के भन्छ तपाईँको छियाछल है त, अन्डरग्राउन्ड रेल, भूमिगत रेल। छल्दोको चाहिँ के हो त छल है, छल्दो रेलमार्गको छल, यो हा तल, झी भनेको जमिन, जमिन मुनि चल्ने भएर छियाछल। फियङ्गी, फियङ्गी भनेको चाहिँ प्लेन भइहाल्यो है। अर्को ट्याक्सी भनेको छ, ट्याक्सी, ट्याक्सी थाहा छ, ट्याक्सी सुङ्गाङछाङ भनेको चाहिँ ट्याक्सी स्ट्यान्ड। छादोङछा भनेको नि गाडी, छा भनेको नि गाडी। यी सुङयोङछा भनेको छ होइन, सुङयोङछा भनेको चाहिँ प्राइभेट कार होइन। अर्को सुङहाप्छा, सुङहाप्छा भनेको चाहिँ भ्यान भइहाल्यो। वामुलछा अथवा ट्रक भनेको अर्थ एउटै हो, ट्रक है। सोबाङछा, सोबाङछा भनेको चाहिँ दमकल। अर्को ख्याङछालछा भनेको चाहिँ प्रहरीको गाडी। चिकेछा भनेको फोर्कलिफ्ट। कुकुपछा भनेको एम्बुलेन्स, यो कुकुप भनेको त अलिकति हतार जरुरी, अनि छा भनेको त गाडी। कुकुप उङ्गुप भनेको यी आकाशमा। फे भनेको नि पानी जहाज, सन भनेको नि त पानी जहाज, सनबाग भनेको नि के हुन्छ तपाईँको पानी जहाज। युरामसन, युराम भनेको अवलोकन, सन भनेको जहाज भनेपछि अवलोकन गराउने पानी जहाजलाई के भनेको तपाईँको युरामसन। अनि असन, खोगी छाबी, फे भनेको दुइटै के हो यो माछा समात्ने फिसिङ बोटलाई के भन्छ असन अथवा खोगी छाबी फे। एक एक सन हुन्छ, एक एक सन भनेको तपाईँको यात्री जहाज। युजोनसन भनेको ट्रेन, तेल बोक्ने जहाज। एक एक टर्मिनल, सन्साकजाङ, हाङ्गु तिनटै के हुन्छ तपाईँको बन्दरगाह। अनि छाजङ्ग साइकल, ओथोबाई मोटरसाइकल, बसु छङ्निजाङ भनेको बस स्टप, बसु टर्मिनल भनेको चाहिँ फेरि के हो त बस पार्क, झुक्किन भएन। यो छङ्निजाङ भनेको चाहिँ रोक्दै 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 चढाउँदै जाने भयो, स्टपहरू भयो। टर्मिनल भनेको चाहिँ पार्क, फाइनल बस पार्क है। किचायाक रेलको स्टेसन, छियाचलयाक भूमिगत रेलको स्टेसन, खोङहाङ भनेको एयरपोर्ट भइहाल्यो, फ्यो टिकट, ह्यङगुम भनेको नगद, फ्यङ्गी फ्यो हाङगङवान भनेको चाहिँ प्लेनको टिकटलाई के भन्छ फ्यङ्गी फ्यो हाङगङवान। सुङमुवान भनेको छ क्रु मेम्बर सदस्य। सुङगेक भनेको छ, सुङ भनेको चढ्ने, गेक भनेको पाउन, सुङगेक भनेको चाहिँ के हो त प्यासेन्जर यात्री होइन। जस्तो हागेक भन्यो भने के भन्छ विवाहको मा चाहिँ बधाई दिन आउने पाहुनालाई के भन्छ हागेक है। अर्को ख्वाङग्वाङ भनेको पर्यटक भयो होइन, ख्वाङग्वाङगेक भनेको चाहिँ के हो त पर्यटक है। गेकले के जनाउँछ तपाईँको पाहुना जनाउँछ। तर सुङगेक भनेपछि यहाँ तपाईँको के हो त प्यासेन्जर। खारा थादा वान्सुङ आधा भनेको छ, यो खारा थादा भनेको नि चेन्ज गरेर चढ्ने, वान्सुङ आधा भनेको तपाईँको त चेन्ज गरेर चढ्ने, किनकि यो वान भनेको परिवर्तन, सुङ भनेको चढ्ने, त्यसरी जनाएको। अर्को फेरि वानसोङ भनेको सोङ भनेको फेरि पठाउने, अथवा के हो त यहाँ चाहिँ वानसोङ आधा भनेपछि के हो त तपाईँले विदाई गर्ने भयो। अब वानेङ भनेको के हो त स्वागत हुन्थ्यो, वानसोङ भनेपछि के हो तपाईँको विदाई। ह्वानसुङ यक भनेको छ, वान भनेको परिवर्तन गरेर चढ्ने के हो त स्टेसन भइहाल्यो। यो छुलबालक भनेको छ, छुलबाल भनेको प्रस्थान गर्ने स्टेसन। अर्को यहाँ दोछक याक छुङजाक याक भनेको छ, दोछक याक खुङजाक याक दुइटैको अर्थ के हो त पुग्ने स्टेसन।
दोछाक भनेको नि पुग्नु भयो। यो छोङजाक भनेको नि अन्तिम भन्न खोजेको, छोङ भनेको अन्तिम स्टेसनलाई के भन्छ छोङजाक या। छिनादा नम्दा दुइटै के हुन्छ तपाईँको पार गर्नु, कट्नु। छिनेदा भनेको फेरि के हो त बिताउनु, समयहरू बिताउनुलाई के हुन्छ छिनेदा। नोच्छिदा भनेको छ, नोच्छिदा भनेको छुट्नु, मिस हुनु है। जस्तो खिचा, फे, बसु, रुल नोच्छिदा भनेको छ। ट्रेन, बस अथवा पानी जहाज के हो त छुट्यो भन्न खोजेको। अर्को यी तनादा भनेको छ, तनादा भनेको नि के हो त फेरि प्रस्थान गर्नु होइन, तनादा छुलबल आधा भनेको प्रस्थान गर्नु। खुदुल भनेको छ, खुदुल भनेको तिनीहरू चाहिँ फोनको कुरो तनादा रे, फोनको भनेको स्वदेशतिर के हो त प्रस्थान गरे भन्नु खोजेको। अर्को यहाँ फेउजा भनेको छ, यी फेउजा भनेको जीवनसाथी भन्न खोजेको है। जीवनसाथी चाहिँ एइनुल एवनी तनादा भनेको छ, जो उसको चाहिँ एइन भनेको चाहिँ अब प्रेमी प्रेमिका चाहिँ, यौवनी भनेको चाहिँ सधैँको लागि होइन, जीवनभर चाहिँ तनादा भनेको चाहिँ छुट्यो भन्न खोजेको यहाँ चाहिँ के हो त छुट्नु। छिप, चिकचाङ, हाक्यो, तनादा, खुमान्थुदा भनेको छ। घर, कार्यस्थल, हाक्यो, विद्यालय चाहिँ तनादा भनेको प्रस्थान गर्नु अथवा छुट्नु, खुमान्थुदा भनेको छोड्नु भन्नु खोजेको। छागा माखिदा, छागा माखिदा भनेको नि के हो त गाडी जाम हुनु। खिरी माखिदा अथवा छागा मिल्लिँदा सबैको त बाटो जाम हुनुलाई के हुन्छ गाडी जाम हुनुलाई चाहिँ छागा माखिदा, खिरी माखिदा अथवा छागा मिल्लिँदा। फियोङ, फियोङ भनेको के हो तपाईँको खर्च, फी भनेको नि के हो तपाईँको खर्च। त्यही भएर खेतोङ फी भनेपछि के हो तपाईँको यातायात खर्च भयो है। छापी भनेको नि गाडी भाडा, बसु फी भनेको बस भाडा अथवा बस खर्च, ट्याक्सी फी भनेको ट्याक्सी भाडा, स्याङवाल फी भनेपछि अब यो चाहिँ स्याङवाल भनेको जीवनयापनमा चाहिँ फी भनेको खर्च भनेपछि यो तपाईँको यो जीवनयापनमा के त को खर्च। खोरुदा सन्थेक हादा दुइटै के हुन्छ छान्नु। ल अब यता हेर्नु, थोनुल्लेदा खेल्ची आधा भनेको तिर्नु, भुक्तानी गर्नु। फाङबक फाङसिक तरिका। सुदान, सुदान भनेको साधन। यो सुदान भनेको साधन हुन्छ, माध्यम हुन्छ र कुनै ठाउँमा यसको अर्थ के हो त उपाय जस्तो पनि लाग्छ है त, उपाय पनि हुन्छ। फल्यान यानगन भनेको सम्बन्धित, सुधा भनेको प्रयोग गर्नु, योङ सायोङ हर्योङ छाक्योङ सबैको हो त प्रयोग। सुखङ्गु भनेको छ हाते औजार होइन, यो हाते औजार के हो त सुधा हुने भयो। पेन्ची यो हाते यता हुनुपर्ने है। पेन्ची पेन्चिस भनेको छ यो के हो तपाईँको सुधा। निफ काट्ने पेन्चिस, फ्लायर भनेको चुच्चे पेन्चिस, थ्राइभ भनेको चाहिँ पेचकस अथवा स्क्रुड्राइभर हुन खोजेको। थोप आरा करौती, माङ्ची छाङदोरी भनेको हतौडा घन, स्प्यान रेन्ची भयो। अब थेचुङ खेतुङ थाङ्सो साराम भनेको चाहिँ थेचुङ खेतुङ भनेको सार्वजनिक यातायात, छाङ्सो भनेको ठाउँ, साराम भनेको मान्छे, अनि इन्टरनेट भनेको इन्टरनेट। यिनीहरूमा तपाईँको लाग्छ योङ हाता। यस्तोमा चाहिँ धेरै के आउँछ हाम्रो योङ हाता। अब यहाँ यो तर साराम चाहिँ योङ हाता लाउँदा अलि युज गरेको जस्तो अर्थ आउँछ है। मुलगन अन खिगे, मुलगन भनेको वस्तु सामान, अन भनेको भाषा, खिगे भनेको मेसिनहरूमा चाहिँ के हुन्छ सायङ हाता। हृदय फोन, मोबाइल फोन, छनुवा phone, computer, earphone, mike, छेक, किताब, छत्कारक, चपस्टिक, सुत्कारक, चम्चा र छोन्नेमाल भनेको उच्च भाषा। किसुल सिप भइहाल्यो। छन्सोल भनेको रणनीति, खुयक क्षेत्र, किसुल छन्सोल खुयक यिनीहरूमा के हुन्छ तपाईँको फेरि फर्याङ हाता। पोहोगु, पोहोगु भनेको सुरक्षाको साधनमा के हुन्छ छाक्युङ हाता। औई भनेको शब्दावली, हेङदोङ हेउई भनेको क्रियाकलाप अथवा व्यवहार, धोगु औजार, छेर्यो भनेको सामग्री, सिजाक्चम, सिजाक्चम भनेको सुरुवाती बिन्दु। अघि जस्तो एस थियो नि, एस के हो त सुरुवाती बिन्दु भयो, काजी के हुन्छ तपाईँको अन्त्य है, गन्तव्य बिन्दु, छङजाक्चम। अतक्के भनेको छ कसरी, वन पटक, खल्लिदा भनेको लाग्नु के त समय अथवा रोग, खल्लिदा। सोयो सिगान भनेको फेरि लाग्ने समय, सिगान खल्लिदा सोयो थेदा समय लाग्नु। चुम जति, किसुक्सा होस्टेल, हाङ्गुक कोरिया, थेगुक थाइल्यान्ड, फ्यौवन अस्पताल, वियन भनेको क्लिनिक अथवा संसद। छिजो भनेको छ, छिजो भनेको पाइको सिया अथवा गिजाको के हो त नजिक राखेर अथवा दाँतबाट उच्चारण हुने भन्नु खोजेको। छिजो फाइरुम दाँतमा ठोकिएर निस्कने आवाजलाई के भन्छ छिजो फाइरुम। फाइरुम भनेको विस्फोट ध्वनि अथवा आवाज। थारी खुट्टा, पुल, तोरे सहपाठी, थाजो अस्ट्रिच, थागो खादा चढेर जानु।
खादा भनेको नि जानु, ख्यङ भनेको नि जानु। अर्को खर खादा खोयङ हिँडेर जानु, खर उदा भनेको हिँडेर आउनु, खत्ता भनेको नि हिँड्नु, हो भनेको नि के हो त हिँड्नु, तर थोबो भनेको नि के हो तपाईँको हिँड्नु। भनेपछि छियाचर यज्ञ थोबो ओबुन खरी भनेको छ भनेको यो ट्रेन स्टेसनबाट चाहिँ थोबो भनेको हिँडेर चाहिँ 5 मिनटको खरी भनेको दूरी भन्नु खोजेको। र अर्को सान्सेक आधा भन्छ, सान्सेक आधा भनेको तपाईँको हिटुल गर्नु वाक। छिल्किन सिगान काममा जाने समय, थेगुन सिगान भनेको कामबाट छुट्ने समय। छुल थेगुन सिगान भनेको छ काममा जाने आउने समयलाई के भन्छ तपाईँको छुल थेगुन सिगान। खाकप्ता नजिक हुनु, मल्दा टाढा हुनु, नेत्ता नुरिदा छिगागादा ढिला हुनु, मियानादा छेसोङादा माफ गर्नु, तेमुन वनिन यु सायु कातल कारण, फाल्छन आधा फाल्दाला आधा खेबाल थेदा यो सिमिलर है, फाल्छन आधा फाल्दाला आधा खेबाल थेदा विकास हुनु, फेल्ली आधा सजिलो हुनु सुविधाजनक हुनु, अनि खेतोङ्गी फेल्ली आधा भनेको चाहिँ के त यातायातको व्यवस्था अथवा के त सजिलो हुनु, खेतोङ्गी फुलफने आधा यातायातको असुविधा हुनु, खान भनेको छ एक आपसमा अथवा बिचमा, युदोङ आवत जावत भइहाल्यो, नल्ली भनेको व्यापक रूपमा, छुङसो थोसी, छुङसो थोसी भनेको चाहिँ यो सानो तथा यो त मझौला है, छुङसो थोसी भनेको सानो र मध्यम र यो त सहर, खुदा भनेको ठुलो, दे भनेको नि ठुलो, अनि छुङ्गान र छुङ भनेको त मिडियम, छाक्ता भनेको सानो, सो भनेको नि सानो, यङ्गल आधा जोड्नु, नोसन भनेको यो रुट भइहाल्यो होइन, नोसन दो भनेको छ, नोसन दो भनेको चाहिँ रुट नक्सा अथवा रुट म्याप भन्छ होइन। छुयो छुङ्यो भनेको चाहिँ मुख्य, खोत खोसुल भनेको छ यो भनेको ठाउँ ठाउँ अथवा विभिन्न ठाउँमा, छल्दो रेलमार्ग, छाङ्गरी भनेको लामो दूरी, अर्को सागो फाल्दा मेमे आधा भनेको किनबेच गर्नु, अनि छुङछन आधा भनेको चाहिँ छुङजन आधा चाहिँ छुङछन होइन छुङजन, छुङजन आधा रिचार्ज गर्नु, छुङछङ्गी रिचार्ज गर्ने के हो त मेसिन, मेजम सानो पसल, खानु आधा सम्भव हुनु, छाता खुवादा भनेको खोज्नु, ओल्य नोत्था माथि राख्नु, खुमेक रकम, छिसो आधा हिची आधा भनेको रद्द गर्नु। ल औ हेर्नु त, औ इलमा हामीलाई के भन्छ खेतोङ सुदान खल्यान औ भनेको छ। खेतोङ सुदान भनेको सवारी साधनसँग चाहिँ सम्बन्धित के भनेको छ शब्दावली भनेको छ। सब यसमा रिलेटेड शब्दावली के के रहेछ हाम्रो भनेपछि हामीलाई के भनेको छ यहाँ माउल बस भनेको छ। अघि नै हामीले माउल बस भनेको लोकल बस अथवा त गाउँको बस भनेको छ क्या। अर्को सिने बस सहरमा चल्ने बस, सिवे भन्नु अथवा खुसुक बस भनेको त एक्सप्रेस अथवा द्रुत गतिको अथवा सहर बाहिर चल्ने बसलाई के भन्छ यो। यिनीहरू सबै के हुन्छ माउल बस पनि के हुन्छ थादा, सिने बस पनि के हो त थादा, सिवे अथवा खुसुक बस सबै के हुन्छ थादा चढ्नु भन्नु खोजेको है। अब ट्याक्सी, ट्याक्सी भनेको के हो त ट्याक्सी भइहाल्यो, खिचा रेल, खिचा यो यसरी रेल, अनि खोसोक एल्चा भनेको छ। यो खोसोक एल्चा भनेको चाहिँ के हो त द्रुत गतिको रेललाई के भन्छ हामीले खोसोक एल्चा। अहिले भन्छ कि हामीले यो को भनेको के रहेछ ओभर अथवा के हो त उच्च, सोक भनेको के रहेछ गल्ती, एल्चा भनेको रेल भन्छ, अथवा यसलाई तपाईँको केटिएक्स पनि भन्छ है त। द्रुत गतिको रेललाई के भन्छ तपाईँको केटिएक्स। छियाचली, छियाचल भनेको अघि नै हामीको त भूमिगत रेल भन्ने, जी भनेको जमिन, हा भनेको तल, छल, यो रेलको आइसक्यो। अनि फेङ्गी भनेको छ, फेङ्गी भनेको प्लेन भइहाल्यो, फे सिप पानी जहाज, अनि छाजङ्ग भनेको साइकल, छाजङ्ग, ओथोबाई भनेको त मोटरसाइकल है, ओथोबाई चाहिँ मोटरसाइकल। अर्को यहाँ तपाईँलाई के भनेको छ बसु छङ्गिजा भनेको छ, बसु छङ्गिजा भनेको बस स्टप, बसु टर्मिनल जो चाहिँ के हो तपाईँको बस पार्क, खिचाएको भनेको रेल स्टेसन, छियाचल सबै ट्रेन स्टेसन र खोङ्गाङ भनेको एयरपोर्ट। यो एयरपोर्ट भइसकेपछि हामीले के बुझ्नु पऱ्यो भने चाहिँ यिनीहरू चाहिँ हाम्रो के रहेछ त खेतोङ सुदान भनेको यिनीहरू चाहिँ हाम्रो यो सबै बस, माउल बस, सिने बस, यो रेल, ट्रेन, ट्याक्सी सबै हाम्रो केमा पऱ्यो तपाईँको सवारी साधनमा होइन, यातायातको साधनमा पर्छ है त, यातायातको साधन। यिनीहरू चाहिँ के हुँदैछ तपाईँको थादा भनेको चढ्नु, त्यसलाई थादा भनेको पनि चढ्नु, सुङ भनेको पनि चढ्नु। यो अघि नै माइने मिनिमम गरिसक्यो हामीले। सुङछा आधा थाप्सुङ आधा चाहिँ के चढ्नु, र नेरिदा र हासा आधा भनेको तपाईँको झर्नु। ल अर्को यहाँ हामीले अघि भनेपछि असन खोकी छापी फे भइहाल्यो। युरामसन भनेको अवलोकन गर्ने पानी जहाज, एक एकसन भनेको चाहिँ यो के अरे यात्रु बोक्ने भइहाल्यो। युजनसन तेल, फिएङ्गी फ्यो ट्रेनको टिकट, हाङगङगन भनेको नि के हो त यो फिएङ्गी थियो हाङगोङगन भनेको प्लेनको टिकट। ल यहाँ भनेको छ हामीलाई अथक्की भनेको छ। अथक्की भनेको कसरी, वन भनेको पटक होइन, अल्माना कति, अर्को म्याद पनि हुन्छ होइन, म्याद पनि कति हुन्छ, अल्माना नि कति हुन्छ। अल्माना भनेको हाम्रो के हो त समयावधि र मूल्यमा लाग्छ होइन। म्याद भनेको चाहिँ मान्छेहरू गन्ध अथवा के हो त समय भन्दाखेरि चाहिँ। खल्लिँदा लाग्नु, ट्रक ट्रक भइहाल्यो, चुम भनेको चाहिँ जति लगभग भन्न खोजेको है त। हाराथादा वान्सुङ आधा भनेको परिवर्तन गरेर चल्ने, वान्सुङ याक, छुलबाल याक, तोछाक याक अथवा छङ्जाक याक भनेको छ। ल फाङ्गे इनुन गतिगिरी यङ्गल हाँसे भनेको छ। यहाँ चाहिँ तपाईँको यो रिलेटेड कुराहरू तपाईँले गर्दा जोडा मिलाउनुहोस् भनेको छ। भनेपछि यो खासै गाह्रो कुरो भएन। यहाँ हामीलाई खोङ्गाङ भनेको छ। खोङ्गाङ भनेपछि एयरपोर्ट, एयरपोर्ट भनेपछि कहाँ मिल्ने भयो तपाईँको योसँग है, यो प्लेनमा रिलेटेड भयो। अर्को यक भनेको छ। यक भनेपछि स्टेसन कहाँ भयो, यो छियाचलको स्टेसन भयो। छङ्निजाङ भनेपछि तपाईँ केमा मिल्ने भयो हाम्रो यो बसु छङ्निजाङ, र यो केटिएक्स पनि कहाँ आउने भयो, याकमा आउने भयो है त। ल मुनपप इल, हामीलाई यहाँ मुनपप इल भनेको छ। व्याकरण के हो त एक, व्याकरण एकमा हामीलाई के भनेको छ, रो उरो सुदान भनेको छ। अघि नै हामीले रो उरोको अर्थ के हो त तिर, द्वारा, बाट, मा, ले भनिसक्यो होइन। हो, डिरेक्सन जनाउने बेला के हुन्छ यसको अर्थ तिर। अनि सवारी साधन प्रयोग गरिने यसको अर्थ के हुन्छ द्वारा। औजार प्रयोग गरिने यसको अर्थ के हुन्छ ले। भाषामा प्रयोग गरिने यसको अर्थ के हुन्छ मा। र सामग्रीमा प्रयोग गरिने यसको अर्थ के हुन्छ बाट हुन्छ। तर अहिले हामीलाई सिकाउन खोजेको के हो त हाम्रो सुदान भनेको छ। सुदान भनेको चाहिँ साधन अथवा के हो त माध्यम। यसको अर्थ उपाय पनि लाग्छ। यहाँ चाहिँ उपाय भन्न खोजेको होइन, यहाँ भन्न खोजेको कि चाहिँ साधन अथवा के हो त माध्यम भन्न खोजेको छ। ल हेर्नु त यहाँ के भन्न खोजेको छ यसले, रो उरो नुन भनेको छ। यो रो उरो चाहिँ म्याङ्सा वा खेर भाइ भनेको छ। यो रो उरो चाहिँ म्याङ्सा भनेको नाउन होइन, नाउनसँग चाहिँ खेर आयो भनेको जोडेर चाहिँ अत्तन हेङ्गुई भनेको छ। अत्तन हेङ्गुई भनेको कुनै पनि कार्य अथवा क्रियाकलापको चाहिँ ध्यान बारेमा सुदान इना भनेको चाहिँ, सुदान भनेको साधन माध्यम वा फाङबब भनेको तरिका, तरिका तोनुन अथवा सायङ थेनुन थोगुना भनेको छ। सायङ थेनुन भनेको चाहिँ प्रयोग हुने, थोगु भनेको औजार, ना वा छेरी भनेको छ। छेरी भनेको सामग्री, सामग्रीलाई के हो त नाथानन्द भनेको जनाउँछ अरे। भनेको रो उरो भनेको चाहिँ नाउनसँग जोडेर चाहिँ कुनै पनि क्रियाकलापको बारेमा चाहिँ सुदान साधन माध्यम वा फाङबब भनेको तरिका, तोनुन अथवा सायङ थेनुन भनेको चाहिँ प्रयोग हुने तपाईँको थोगु भनेको औजार वा छेरीहरू नाथानन्द भनेको चाहिँ सामग्रीलाई जनाउँदछ भनेको छ। अब यो लगाउने तरिका हेर्नु त कसरी युज गर्ने यसलाई हामीले। फाचिम, यदि फाचिम छ भने चाहिँ यहाँ यो फाचिम हुनु भनेको यो तपाईँको कन्सोनेन्ट इन्डिङ, कन्सोनेन्ट इन्डिङ छ भने तपाईँले के लाउनु पऱ्यो उरो होइन। अब फाचिम छैन, फाचिम नहुनु भनेको तपाईँको हो त भवेल इन्डिङ, भवेल इन्डिङ छ अथवा तपाईँको फाचिममा चाहिँ ल फाचिम छ होइन, ल अपवाद होइन भने त्यतिखेर हामीले के लाउनु रहेछ रो। भनेपछि कन्सोनेन्ट इन्डिङ अथवा फाचिम छ भने के लाउने उरो, फाचिम छैन अथवा ल फाचिम छ भने के लाउने हामीले रो। त्यही भएर यहाँ भनेको छ थ्रक भनेको छ, थ्रक भनेपछि यो कन्सोनेन्ट इन्डिङ होइन त, त्यही भएर के आयो तपाईँको उरो। थ्रक उरो भनेपछि थ्रकद्वारा भन्नु पऱ्यो हामीले है, थ्रकद्वारा। अर्को खिचा भनेपछि यहाँ भवेल इन्डिङ आयो, त्यही भएर के त खिचारो, खिचारो भनेपछि ट्रेनद्वारा। अब यहाँ छियाछल भनेको चाहिँ, छियाछल भनेपछि यहाँ ल फाचिमा आयो नि त, ल फाचिमा आयो भने के लाउने हामीले रो। छियाछल्लो भनेको चाहिँ सबैद्वारा, सबैद्वारा हुन्छ। यहाँ के भनेको छ हामीलाई योगी काजी माउल बसुरुल वासय, योगी काजी माउल बसुरु वासय भनेको छ। भन्न खोजेको योगी काजी भनेको चाहिँ यहाँसम्म माउल बसुरो भनेको चाहिँ, माउल बसुरो भनेको चाहिँ यो लोकल बस अथवा गाउँको बसद्वारा चाहिँ वासय भनेको आएँ भनेको छ। अर्को हामीलाई होइसा ए छ्या छल्लो खायो भनेको होइसा भनेको कम्पनीमा चाहिँ ट्रेनद्वारा के हो त जान्छु। अब यहाँ ठाउँको पछाडि हामीले गर्दा इदो मौसम चाहिन्छ भने त छ नि त, छ नि है, त्यही भएर झुक्किने भएन। यसरी आएको बेलामा तपाईँहरूले याद गर्ने होइन। के द्वारा भनेको चाहिँ यसले रेलद्वारा। यहाँ भवेल इन्डिङ आयो के अरे कन्सोनेन्ट इन्डिङ आयो भने हामी के लाउने रो, किनकि ल के हो हाम्रो फाचिम अपवाद है, ल अपवाद हो, त्यही भएर उरो हुँदैन, रो लाउनु पऱ्यो। अर्को भन्छ यहाँ हाङ्गुक एस चुङ्गु काजी भनेको छ। यो एस भनेको बाट, काजी भनेको सम्म, यो भनेको सुरुवाती विधि, यो भनेको तपाईँको अन्तिम बिन्दु होइन। भनेको कोरियाबाट चाइनासम्म चाहिँ अथक्के खासयो कसरी जानुभयो भनेको छ। कसरी आयो मान्छे फेरो खासयो भनेको चाहिँ तपाईँको त सिपद्वारा अथवा पानी जहाजद्वारा चाहिँ गएँ भन्नु खोजेको। खासै गाह्रो छैन यो। जस्तो तपाईँ अब साइकलमा जान्छु भने के गर्नु पर्यो हामीले? छाजङ्गरो खायो, साइकलद्वारा जान्छु। अब बसमा गयो भनेको त बसुरो खायो, ट्रेनमा जाँदा छियाछल्लो गयो, बाइकमा जाँदा ओथोबाइरो खायो। ल यसो काजी, यहाँ टिप्समा हामीलाई के भनेको छ? यसो काजी भनेको छ। यसो भनेको त बाट होइन, यसो भनेको के हो तपाईँको बाट, र काजी भनेको के हुन्छ तपाईँको सम्म भनेको छ है, सम्म। यो कुनै पनि ठाउँबाट के हो त अर्को ठाउँमा है। अर्को बुथ काजी भनेको चाहिँ देखिसम्म हुन्छ, फेरि त्यो चाहिँ कहाँ लाग्छ? समयमा। यहाँ हेर्नु त हाम्रो यसो काजी नै भनेको छ। यसो काजी चाहिँ छाङसोरो नाथनेन यो यसो काजी भनेको रहेछ तपाईँको ठाउँलाई जनाउने, छाङसो भनेको ठाउँलाई, नाथनेन भनेको जनाउने चाहिँ म्याङ्सा वा भनेको छ। म्याङ्सा भनेको नाउनसँग चाहिँ खरबाया जोडेर, नाउनसँग जोडेर चाहिँ सिजाक्तम भनेको चाहिँ, सिजाक्तम भनेको तपाईँको सुरुवाती बिन्दु, सुरुवाती बिन्दु र छङ्जाक्तम भनेको छ, छङ्जाक भनेको गन्तव्य अथवा अन्तिम है, त्यो बिन्दुलाई चाहिँ नाथानेन्द्र जनाउँछ भनेको। यसले के जनाउँछ सुरु र काजीले के जनाउँछ तपाईँको अन्त्यलाई जनाउँछ भन्नु खोजेको छ। त्यो नै हेर्नु त योगी यसो भन्छ, यो योगी भनेको यहाँबाट चाहिँ याकुब भनेको तपाईँको औषधि, काजी भनेको सम्म, यहाँबाट औषधि पसलसम्म, याकुब भनेको चाहिँ औषधि पसलसम्म चाहिँ अलमाना खल्यो भनेको छ। अलमाना खल्यो भनेको कति समय लाग्छ भनेको छ। यो खल्लिँदा भनेको लाग्नु, अब फ्यङ्गी खल्लिँदा भनेको तपाईँको हुन्छ रोग लाग्नु, अब सिगानी खल्लिँदा भनेको तपाईँको त समय लाग्नु, समयमा के लाग्छ तपाईँको खल्लिँदा। अर्को लाग्नु भनेको के हुन्छ तपाईँको धुम्निँदा पनि हुन्छ नि त थुल्दाबाट, त्यो चाहिँ तपाईँको त पैसाहरूमा लाग्छ है। यसले भन्छ सिबोबुन चुम खल्यो भनेको छ। यहाँ सिबोबुन भनेको 15 मिनट, यो चुम्लेको त जति भन्न खोजेको ठ्याक्कै एक्ज्याक्ट होइन कि यो चाहिँ तपाईँको लगभग अराउन्ड भन्नु खोजेको होइन, 15 मिनट जति लाग्छ, ठ्याक्कै होइन, त्यो त 15 मिनट जति लाग्छ भन्नु खोजेको छ। अब तपाईँहरूको घरबाट यहाँ कति समय लाग्छ भन्नाले के भन्नुपर्छ भनेपछि छिबेस भनेको सुरुवाती बिन्दु कहाँ भयो हाम्रो घर छिप भयो भनेपछि छिबेस योगी काजी भनेको चाहिँ यहाँसम्म अलमाना खल्यो कति समय लाग्छ। अब आधी घन्टा लाग्ने मान्छेले के भन्नु पर्यो सामसी बुन चुम खल्यो भनेको चाहिँ 30 मिनट जति लाग्छ, ठ्याक्कै होइन लगभग होइन। एक घन्टा लाग्नेले के भन्नु पर्यो हान सिगान चुम खल्यो भनेको चाहिँ एक घन्टा जति लाग्छ है त। योगी एस सिजाङगाजी अलमाना खल्यो, यहाँबाट बजारसम्म कति लाग्छ 20 मिनट भन्यो भने त इसी बुनचुम खल्यो है। भनेको एसले के जनाउँछ तपाईँको सुरुवाती बिन्दु र काजीले के हुन्छ अन्त्य, भनेको यो ठाउँबाट के हो त ठाउँसम्म भन्दाखेरि चाहिँ हामीले एस काजी के गर्नुपर्छ प्रयोग गर्नुपर्छ भनेको छ। ल तल हेर्नु ए अब हामीलाई के भनेको छ यहाँ फोकी वा खाच्ची थेवारुल वानसँग हाँसे भनेको छ। यो उदाहरण जस्तै तपाईँले वार्तालाप पुरा गर्नुहोस् भनेको छ। पहिला यहाँ हामीलाई यही छ ओथोबाई जस्तै उदाहरण के छ हामीलाई वैसा ए अत्तके वाए रे, वैसा भनेको तपाईँ कम्पनीमा चाहिँ कसरी आउनुहुन्छ भनेको छ। उसले कम्पनीमा कसरी आउँछु भन्दा यसले के भन्नु यहाँ ओथोबाई दिएछ भनेपछि ओथोबाई रो वायो भनेको छ। यहाँ हेर त यो मान्छे केबाट आउँदो रहेछ ओथोबाई भनेपछि यहाँसम्म भयो नि त, यो भबिलिङ आएर के तपाईँको रो ओथोबाई रो वायो भनेको चाहिँ बाइकद्वारा आउँछु। अब तपाईँलाई क्वेसन के गर्यो यसले सिजाङे अत्तके खायो भनेको छ। सिजाङ भनेको बजारमा कसरी जानुहुन्छ भनेपछि यो के हो हाम्रो साइकल होइन, साइकललाई के भन्छ छाजङ्ग भनेपछि छाजङ्गहरू खायो। तपाईँले के गर्नु पर्यो यो तपाईँहरूको काम हो है। यहाँ तपाईँले के गर्नु त अब छाजङ्गरो खायो गर्ने है त। छाजङ्गरो खायो भनेको चाहिँ साइकलद्वारा जान्छु। अर्को खोङाङे अत्तके खासै भनेको छ। खोङाङ भनेको चाहिँ तपाईँ एयरपोर्टमा चाहिँ कसरी जानुभयो भनेको छ। एयरपोर्टमा केबाट भनेको छ यो सबै ट्रेन भनेको छ। यसलाई के भन्छ हामीले छियाछल भनेपछि के गर्नु तपाईँले छियाछल्लो के हो त खासयो गर्ने हो नि त। केबाट गयो तपाईँ चाहिँ यो ट्रेनद्वारा गयो भन्ने। अब यतापट्टि के भन्छ छिबे अत्तके भयो अरे घरमा कसरी आउनुहुन्छ भन्छ। घरमा के भन्छ यो बस होइन त, माउल बस गर्दा नि हुन्छ अथवा बसु भन्दा नि हुन्छ भनेपछि बसु रो वायो है त, अथवा वा यो गर्ने। यहाँ हाङ्गुके हत्तके बस भन्छ कोरियामा कसरी आउनु यो के भन्छ हामीले प्लेनलाई के भन्ने हो त फिहेङ्गी भन्ने हो नि त। फिहेङ्गी भनेपछि भविलिनी आएपछि के गर्नु पऱ्यो हामीले रो वासयो गर्ने है त। हेर्नु हामीलाई खुरिमुल फोको फोकी वा खाच्ची मुन्जाङुल सोच्यो भनेको छ। यो फेरि इक्जाम्पल हेरेर होइन उदाहरण हेरेर तपाईँले चाहिँ चित्र जस्तै के हो त मुन्जाङ वाक्य चाहिँ के हो त लेख्नुहोस् भनेको छ।
भनेपछि हामीलाई के भनेको छ अहिले तपाईँलाई यो सोल केटिएक्समा चाहिँ सोलबाट कहाँ त बुसानसम्म 2 घन्टा 40 मिनट देखाएको छ। भनेपछि यसले इक्जाम्पल के गर्यो तपाईँलाई सौरेस बुसानकाजी भनेको सोलबाट चाहिँ बुसानसम्म चाहिँ केटिएक्स रो भनेको यो केटिएक्सद्वारा चाहिँ 2 सिगान 40 गुण खल्ले भनेको 2 घन्टा 40 मिनट लाग्छ अरे। त्यस्तै हामीले पनि बनाउनु पर्यो। अब तपाईँलाई यहाँ के भनेको छ हामीलाई होइसा किसुक्सा दिएछ होइन, अर्को तपाईँलाई के दिएछ छिप फ्योवन दिएछ होइन, अर्को यहाँ हाङ्गुक थेगुक दिएछ र अर्को तपाईँलाई के त होइसा सिने दिएछ। भनेपछि इक्जाम्पल एउटा गर्छु म यहाँ तपाईँलाई के भन्यो त अब तपाईँले सेम त्यस्तै गर्ने, खासै गाह्रो कुरो भएन यो। भनेपछि सुरुवाती बिन्दु तपाईँ कहाँ छ यहाँ होइसा छ, अनि हामीले के गर्नु पर्यो यहाँ होइसा गर्नु पर्यो है त। होइसा होइसा एस गर्नु पर्यो है त। होइसा एस भनेको कम्पनीबाट चाहिँ कहाँसम्म तपाईँलाई किसुक्सा है, किसुक्सा के हो सम्म भनेपछि के गर्नु पर्यो हामीले काजी भनेको होइसा एस किसुक्सा काजी। जान लाग्यो मान्छे केबाट यो के हो त साइकल, साइकललाई के भने हामीले छाजङ्ग भनेपछि छाजङ्ग भनेपछि यहाँ भविलिन निकाय के लाउनु पर्यो हामीले रो, छाजङ्ग रो। कति मिनट लाग्छ भने चाहिँ 15 मिनट भनेपछि सिबोबुन, सिबोबुन लाग्नु लागि भन्छ तपाईँको खल्यो यो यसरी गर्ने त। भनेको होइसा एसा किसुक्सा गाजी छाजङ्ग रो सिबोबुन खल्यो भनेको चाहिँ साइकलद्वारा कति मिनट लाग्छ तपाईँको 20 मिनट लाग्छ भन्ने। अब यहाँ अर्को घरबाट के हो त फेवन भनेको छ, भनेको यो केबाट जाँदैछ तपाईँको ट्याक्सी, ट्याक्सी होइन। भनेपछि यहाँ तपाईँले के गर्ने त छिबेस, यहाँ तपाईँहरूले के गर्ने त छिबेस फेवनकाजी ट्याक्सी रो, ट्याक्सी भनेपछि भविलिन निकाय के लाउने हामीले रो, ट्याक्सी रो कति मिनट भनेको छ इसिबुन खल्यो 20 मिनट लाग्छ। अर्को यतापट्टि तपाईँले के गर्नु पर्यो यहाँ हाङ्गुक थेगु भनेको छ, भनेपछि हाङ्गुक एस के गर्ने हाङ्गुक एस भनेको कोरियाबाट चाहिँ थेगुक काजी थाइल्यान्डसम्म चाहिँ केबाट यो प्लेनबाट भनेपछि फिएङ्गिरो, फिएङ्गिरो थासा सिगान फान खल्ले भनेको 5.5 घन्टा लाग्छ अरे है। थासा सिगान फान खल्ले भनेको 5.5 घन्टा लाग्छ। अर्को तपाईँले यो कहाँबाट त कम्पनीबाट कहाँ हो त सिनेसम्म भनेपछि के गर्नु पर्यो तपाईँले होइसा एस सिनेकाजी यो के हो बस, बसुरो सामसिबुन खल्यो, बसद्वारा कति लाग्छ तपाईँको 30 मिनट लाग्छ भनेर तपाईँहरूले एन्सर गर्नु होला है त। ल यो होइसा एस सिनेकाजी केद्वारा बसुद्वारा सामसिबुन, यो प्लेनद्वारा कति थासा सिफान, अनि यो ट्याक्सीद्वारा कति हो त 20 मिनट र साजङ्गर कति हो तपाईँको चाहिँ 15 मिनट। ल थेवा इल हेर्नु।
내일 공항에 가야 돼요. 회사에서 공항까지 어떻게 가요? 버스로 가요. 몇 번 버스를 타야 돼요? 회사 앞 버스 정류장에서 100번 버스를 타세요. 공항까지 버스로 얼마나 걸려요? 1시간쯤 걸려요.
ल यहाँ हामीलाई के भन्यो माधु र कसको चिन्सुको कुराकानी भइरहेछ। माधुले भन्छ नेल खोङाङे खाया दियो भनेको छ। हेर्नु त अब नेल भोलि चाहिँ खोङाङ भनेको एयरपोर्टमा चाहिँ खाया दियो भनेको चाहिँ यहाँ कुन ग्रामर लाग्यो तपाईँको आया आय अय दियो भनेको आय अय दियो भनेको चाहिँ नु पर्छ, अनिवार्य गर्नुपर्ने कुरा हो नि त। भनेपछि यो मान्छे भोलि एयरपोर्टमा तपाईँको त जानै पर्छ भन्नु खोजेको कि। भनेपछि नेल खोङाङे खाया दियो कसले भन्यो माधुले। माधु चाहिँ भोलि कहाँ जानुपर्छ तपाईँको एयरपोर्टमा जानुपर्छ। होइसा एस खोङाङ काजी अत्तके खाएर भनेको तपाईँको कम्पनीबाट चाहिँ एयरपोर्टसम्म चाहिँ कसरी जाने भनेर सोधेको छ। यो सुरुवाती बिन्दु कहाँ हो कम्पनी, र पुग्ने ठाउँ यो मान्छे कहाँ हो त खोङाङ। भनेपछि हामीले सुरुवाती बिन्दुमा के लाग्छ एस, अन्तिममा के लाग्छ काजी भनेको छ। एक ठाउँबाट के हो त अर्को ठाउँमा जाने बेला भनेपछि कम्पनीबाट एयरपोर्टसम्म चाहिँ अत्तकै खायो कसरी जाने हो भनेर सोधेपछि उसले भन्छ चिन्सुले भन्छ बसुरो खायो अरे, बसद्वारा जान्छु जानु भनेपछि माधुले भन्छ म्याप्पन बसुरो थाहा दियो भनेको यो म्याप्पन भनेको कति नम्बर भन्नु खोजेको, कति नम्बर बस चाहिँ थाहा दियो चढ्नुपर्छ भनेको छ। उसले भन्छ चिन्सुले भन्छ होइसा आप बसु 정류장에서 भनेको कम्पनीको आप भनेको अगाडि, तपाईँको कम्पनीको अगाडिको चाहिँ बसु 정류장 भनेको चाहिँ बस स्टप, बस स्टपबाट चाहिँ तपाईँले चाहिँ फेकबन बसुरु थासे भनेको 100 नम्बर अथवा 100 नम्बरको बस गर्नुहोस्, चढ्नुहोस्, त्यो बस नम्बर हुन्छ, त्यो बस चढ्नुहोस् भनेपछि माधुले भन्छ खोङाङकाजी बसुरो अल्माना खल्यो रे भनेको एयरपोर्टसम्म चाहिँ बसद्वारा चाहिँ कति समय लाग्छ, समय कति लाग्छ भन्नु खोजेको छ। हानसिगान चुम खल्यो भनेको 1 घन्टा जति लाग्छ। यहाँ चुम आयो, चुम आएपछि तपाईँले के भनेको छ लगभग भन्नु खोजेको, ठ्याक्कै होइन है त, 1 घन्टा अलिकति बढी हुन पनि सक्छ, कम हुन पनि सक्छ भनेको चाहिँ 1 घन्टा जति लाग्छ भनेको छ। भनेपछि कुरा गरेको मान्छे को रहेछ? माधु र चिन्सु। भनेपछि को जानु लागेको रहेछ एयरपोर्ट? माधु होइन। अनि कति केमा जानु लागेको रहेछ? बसद्वारा। कति नम्बर बस? 100 नम्बर। कहाँबाट चढ्ने रहेछ? कम्पनीको अगाडिबाट। र लाग्ने समय कति रहेछ? 1 घन्टा जति। भनेपछि यो क्लियर भइसकेपछि यसले तपाईँलाई क्वेसन के गर्यो भने त माधु सिनुन खोगाङगाजी अतक्के खाल गयो भनेको छ। अब कसरी जान्छ त्यो त? बसुरो खाल कयो, रुल कयो, उल कयो भनेको छ, ने छ भनेको छ। भनेपछि यहाँ माधु सिनुन खोगाङगाजी अतै खायो भने तपाईँले के गर्नु पऱ्यो? माधु सिनुन खोगाङगाजी बसुरो खाल कयो, बसद्वारा जानेछ। भैँसा खोगाङगाजी बसुरो अल्मन खल्यो अरे। कम्पनीबाट एयरपोर्टसम्म बसमा कति समय लाग्छ भनेको छ। अब भोलि तपाईँलाई यही क्वेसन दिन्छ उसले, खान सिगान, थु सिगान, से सिगान अथवा सामसिपुन दिन सक्छ। अहिले हामीलाई माथि कति भनेको थियो अघि, हान सिगान भन्यो भने हामी के लगाउनु पऱ्यो? 1 घन्टा। अब यहाँ माथि क्वेसनमा पनि तपाईँलाई कसरी जान्छ भनेर सोधिदिन्छ, बसु, छियाछल, ट्याक्सी यसरी अप्सन राखिदिन्छ अथवा छाजङ्ग राखिदिन्छ। भनेपछि हामीले माथि के लगाउने? बस, तल के लगाउने त? हानसिगान। ल अब भनेको छ यहाँ छेसिदेन प्योनल भनेको छ। छेसिदेन भनेको यो दिएको प्रस्तुत गरेको चाहिँ प्योन भनेको अभिव्यक्तिलाई चाहिँ हर्याङ आयो थेवाएपछि भनेको छ। यसलाई प्रयोग गरेर तपाईँले के हो त वार्तालाप गरी हेर्नुहोस् भनेको छ। के भनेको छ हामीलाई यहाँ? सिने बसु इसिपुन भनेको छ। सिने जानलाई चाहिँ बसबाट 20 मिनट भन्न खोज्यो होला। के भनेको छ यो सिने अत्तकै खाएर यो सिने भनेको सहरमा, सिटीमा चाहिँ तपाईँ सहरभित्र चाहिँ कसरी जाने भनेर सोधेपछि बसुरो खायो, केद्वारा जानु तपाईँ? बसद्वारा जानु भनेपछि सिनेकाजी बसुरो अल्मना खल्यो भनेको चाहिँ यो सिनेसम्म चाहिँ बसद्वारा कति समय लाग्छ भनेपछि कति भने इसिपुन भनेपछि इसिपुन जुम खल्यो 20 मिनट जति लाग्छ। अब हामीले पनि तपाईँले सेम यस्तै बनाउनु पऱ्यो। उच्छेगुक ओथोबाई भनेको छ भनेपछि तपाईँले यो सिने छ नि, सिनेको ठाउँमा तपाईँले के लगाउने? उच्छेगुक राख्ने, उच्छेगुके। अनि यो अतक्के खाए सोध्नु पऱ्यो पहिला है। यहाँ के गर्ने र हामीले सिम्पल है। अब यो सिनेको ठाउँमा तपाईँले के राख्ने? उच्छेगुक राखिदिने भनेपछि यहाँ के हो त? उच्छेगुके अत्तके खायो भन्नु पऱ्यो। उच्छेगुक भनेको चाहिँ हुलाकमा कसरी जाने भनेपछि अब उसले यहाँ बसुको ठाउँमा के राख्नु तपाईँले? ओथोबाई, ओथोबाई रो गर्नु पऱ्यो होइन। ओथोबाई रो खायो भनेको चाहिँ मोटरसाइकलद्वारा के हो त जान्छु भनेपछि उसले भन्छ। अब यहाँ सिनेको ठाउँमा के राख्नु पर्यो तपाईँले? उच्छेगुक, उच्छेगुक काजी ओथोबाई रो अलमाना खल्यो गर्नु पऱ्यो। यहाँ हामीले के गर्नु पऱ्यो? उच्छेगुक काजी ओथोबाई रो अलमाना खल्यो कति समय लाग्छ भनेपछि कति मिनट रहेछ? 5 मिनट भनेपछि यहाँ 20को ठाउँमा के राख्ने हामीले? ओबुन चुम खल्यो भनेको 5 मिनट जति लाग्छ। यसरी बनाउनु है त। भनेपछि के गर्नु पऱ्यो हामीले? उच्छेगुके हत्तके खायो, उच्छेको काजी ओथोबाइरो अलमाना खल्यो, कति लाग्ने भयो त? ओथोबाइरो ओबुन खल्यो भनेको चाहिँ मोटरसाइकलमा कति लाग्छ तपाईँको चाहिँ 5 मिनट लाग्छ भनेको। ल फारुम भनेको छ, फारुम भनेको उच्चारण। अब यहाँ तपाईँलाई यो द त थ दिएको छ है। द त थलाई चाहिँ कसरी उच्चारण गर्ने भन्ने कुरा हो यो। द त थनुन छिजो फाइरुमिदा भनेको छ। यो छिजो फाइरुमिदा भनेको बाइको सेसुर अथवा यो दाँतबाट निस्किने के हो अरे उच्चारण हो अरे। तनुन खोङ्गिए सेगीका भनेको छ। यो जुन त छ नि, त चाहिँ खोङ्गी भनेको चाहिँ हावाको सेगी भनेको तीव्रता चाहिँ खाजङ याखान एकदमै कम हुन्छ अरे कि। खाजङ भनेको सबभन्दा, याखान भनेको कम, थोरै। छाउमीको सानो उच्चारण हुने चाहिँ के तपाईँको कन्सोनेन्ट हो अरे, व्यञ्जनबाट भएर। थनुन खोङ्गिए सेगीका भनेको यो थ चाहिँ फेरि हावाको तीव्रता, यसको बल चाहिँ एकदम के हो त खाजाङ सेन भनेको सबै के हो त अलिक एकदम चर्को निस्किने चाहिँ छाउमिदा भनेको चाहिँ कन्सोनेन्ट हो। दनुन फ्याङ्गुम्रो भनेको चाहिँ समतल रूपमा चाहिँ खोङ्गिए सेगीका हावाको यो जुन तीव्रता हुन्छ नि त्यो चाहिँ धु छाउमे छुङाङ छाउँदै भनेको चाहिँ यो त भनेको चाहिँ एकदमै कम हुन्छ अरे होइन, हावाको तीव्रता त उच्चारण गर्दा।
अनि यो थ गर्दा चाहिँ सबैभन्दा बढी उच्चारण गर्नुपर्छ हामीले भनेपछि त थ यस्तो गर्नु पर्यो। र द चाहिँ यो दुईटाको त बिचको हो अरे क्या, बिचको साउन्ड हो भनेर भन्छ द चाहिँ। भनेपछि द त्यसलाई उच्चारण गर्दा के रहेछ तपाईँको द चाहिँ बिचमा आउँदो रहेछ, त सबैभन्दा कम हुँदो रहेछ र थ भनेको सबैभन्दा के हुन्छ तीव्रता हुँदो रहेछ क्या। ल यहाँ सुन्नु योबाट तपाईँले नि।
1, 다, 따, 타,
ता था
도, 또, 토,
धो तो थ यसरी।
비, 다리, 또래,
तोरे
타조.
थाजो है। यो दारी भनेपछि तपाईँको त अब पुल अथवा खुट्टा जनाउँछ, तोरे भनेको तपाईँको त सहपाठी र थाजो भनेको चाहिँ अस्ट्रिच भन्न खोजेको।